जापानमा नेपाली कामदार पठाउन भोलि सोमबार दुई देशबीच श्रम समझदारी हुने टुङ्गो लागेको छ। समझदारी पत्रमा श्रम मन्त्रालयका सचिव र जापानी राजदूतले हस्ताक्षर गर्नेछन्। जापानले चैत १८ देखि विदेशी कामदार आपूर्ति गर्ने निर्णय गरेको छ। नेपाली कामदार श्रम भिसामा जापान जाने बाटो पहिलो पटक खुल्न लागेको हो। जापानले नेपालबाट दक्ष र अदक्ष दुवै खालको कामदार लैजाने श्रम मन्त्रालयले जनाएको छ। नेपाली कामदारलाई आर्थिक शोषण र ठगीबाट मुक्त गर्न आपूर्ति प्रक्रियामा तेस्रो पक्षको संलग्नता नगर्ने निर्णय भएको छ। वैदेशिक रोजगार विभागभित्र जापान पठाउने छुट्टै शाखा स्थापना हुनेछ। समझदारीपछि सक्दो छिटो कामदार लैजाने नेपाली पक्षको आग्रह छ। जापानी भाषा प्रमाणित परीक्षणको चौथो तह पास भएका कामदार मात्रै जापान जान पाउनेछन्। यो भनेको आधारभूत जापानी भाषा बोल्न र पढ्न सक्नु हो। जापानले पहिलो 5 वर्षमा 3,42,000 दक्ष अदक्ष विदेशी श्रमिकलाई रोजगारी दिने नीति लिएको छ। जापान नेपालका लागि सुरक्षित र आकर्षक गन्तव्य बन्नेछ।